एभ्रिवान? सुनिरहनु भएको छ मलाई? ओके, ल हामीले योभन्दा अगाडि अस्ति है हाम्रो एउटा एनामोलस एक्सपान्सन अफ वाटरको हामीले एउटा क्वेसन सल्भ गरेको थियो हामीले, हो। आज हामी त्यही क्वेसन सल्भ गर्छौँ है। आज ल हामीले एनामोलस एक्सपान्सन अफ वाटर सकाएर हामीले यो क्वेसन सल्भ गरेको थियो है। कतिजना हुनुहुन्थ्यो, कतिजना हुनुहुन्थ्यो अस्ति। हाम्रो यो हामी तिनवटा लिक्विड दिएको छ हामीलाई, के दिएको छ हामीलाई एक्स why अनि हामीलाई के के भन्छ जेड भन्ने लिक्विड के भन्छ। यसमा raise in temperature increase in टेम्परेचरवाला question हामीले अस्ति गरेको थियौँ है। ओके, सो आज हामी पढ्ने कुरा चाहिँ के छ त भन्दा आज हामी त्यहीबाट कन्टिन्यू गर्छौँ। के छ त भन्दाखेरि चाहिँ 2081मा गण्डकी प्रोभिन्समा सोधेको क्वेसन चाहिँ आएको छ। हामीलाई के भनेको छ त भन्दा state the given graph and answer the following question है। दिएको ग्राफ हामीले स्टडी गरेर चाहिँ on the base of given chart or graph we have to answer the given questions है। सो I hope यहाँ आन्सर देख्नुभयो होला, माथिपट्टि हेर्नु भएन अरे। हामीलाई के दिएको छ यहाँ आई नम्बरमा के भनेको छ, which special character of water is shown in the figure भनेको छ हामीलाई। यहाँ दिएको जुन हाम्रो फिगरमा के भन्छ, यो फिगरमा दिएको स्पेसल क्यारेक्टर चाहिँ के हो त हामीलाई लेख भनेको छ हामीलाई है। त्यो के होला यो, what is this? Anomalous expansion of के छ यो हिट। अनि अर्को हेरौँ है हामीले, यो त मैले लेख्नु पऱ्यो भने यसलाई हामी के भन्छ, पानीको विशिष्ट के भन्छ यो, सरी के अरे पानीको असाधारण प्रसारण भन्छ नेपालीमा। भनेपछि यो क्वेसन लेख्नु परेन, एनामोलस एक्सपान्सन अफ के रहेछ यो हिट, सकिहाल्यो है। वाटर सरी हिट भन्न आएछ मलाई फेरि। अब अर्को छ हाम्रो चाहिँ के छ त भन्दाखेरि सेकेन्ड क्वेसन हामीले how are the density and volume of water affected when it is heated from 0 to 10 degree Celsius। ल अब हामीले यहाँनिर हेर्नु त, यहाँ हामीलाई यो एक्स एक्सिसमा हामीलाई यो एक्स एक्सिस भयो, यो हामीलाई के के भन्छ त अर्को भनेको is given के छ हामीलाई यो वाइ एक्सिस। यो वाइ एक्सिस हामीलाई गिभन छ, हेर्नुहोस् डेन्सिटी देखिन्न भने त हामीलाई के देख्छ यहाँ टेम्परेचर, यता 0 2 4 6 8 10 हुँदै के भन्छ हामीलाई। इन केस यो हामीले वाटरलाई चाहिँ पानीलाई चाहिँ कति डिग्री, 0 डिग्रीबाट कतिसम्म हामीले हिट गर्यो, 10 डिग्रीसम्म हिट गर्यो भने के हुन्छ, यो 4 डिग्रीमा के छ हाम्रो यो माथि टपमा पुगेको छ, यहाँनिर हेर्नुहोस् यो 4 डिग्रीमा टपमा पुगेको छ हाम्रो यो ग्राफ, यस्तै बेन्ड भएको छ यो ग्राफ, यो ग्राफ भइहाल्यो। What happens when in case of density है, यो भनेको चाहिँ यदि हेरौँ है, यदि के रहेछ हाम्रो यो पानीलाई के छ र यो 0 डिग्री सेल्सियसबाट कतिसम्म यो 10 डिग्री सेल्सियससम्म तताउँदा यसको के छ हामीसँग यो आयतन र घनत्वमा कस्तो प्रभाव पर्छ, कस्तो प्रभाव पर्छ लेख्नुहोस् भन्छ है, लेख्नुहोस्। ल दुईटा कुरा हुन्छ है। हामीलाई फर्मुला के थाहा छ त भन्दाखेरि एनामोलस एक्सपान्सन अफ वाटर हो है, हिट होइन, कहिले काहीँ बोल्दा के हुन्छ जिब्रो चिप्लिन्छ। ल हेर अब यहाँनिर हेरौँ त हामीले अब यहाँ यो हामीलाई के थाहा छ, डेन्सिटी इक्वल्स टु के हुन्छ, एम अपन के हुन्छ V। That means D is inversely proportional to के हुँदो रहेछ यो भल्युम। भनेको यदि के छ यो भल्युम इन्क्रिज भयो भने डेन्सिटी के हुन्छ डिक्रिज हुन्छ, र भल्युम डिक्रिज भयो भने डेन्सिटी के हुन्छ यो इन्क्रिज हुन्छ। यही कुरा छ यहाँ। भनेपछि अब हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि दुईटा फ्र्याक्सन हामीले डिभाइड गर्नु, हामीले यहाँनिर हेर्नुभयो भने के हुन्छ यो डेन्सिटी चाहिँ के भएको छ यो 0 टु 4 सम्म हामीले हिट गर्यो 0 टु 4 सम्म यहाँसम्म के भएको छ यो यहाँसम्म के भएको छ इन्क्रिज भएको छ, र 4बाट फेरि हामीले 5 6 7 8 9 10 सम्म हुँदा के भएको छ अब यो भोल्युम सरी डेन्सिटी के भएको छ अब यहाँ डिक्रिज भएको छ। भनेपछि अब हामीले के भन्न सक्छौँ त भन्दाखेरि दुईटा कुरा भयो। ल हेरौँ त यसको आन्सर चाहिँ इफ के रहेछ यो वाटर is के रहेछ यो हिटेड फ्रम के छ यो 0 to 0 degree Celsius to कतिसम्म? 4 degree Celsius, 0 degree Celsius to 4 degree Celsius। यो कन्डिसनमा के हुन्छ अब? From 0 degree Celsius to 4 degree Celsius के हुन्छ? पहिला भोल्युम कुरा गरौँ है। पहिला हामीले के भनेको छ यहाँ? डेन्सिटी कुरा गरेको छ। डेन्सिटी कुरा द के छ यो डेन्सिटी अफ के छ यो वाटर के हुन्छ? बिकेम के हुन्छ यो म्याक्सिमम एट कति हुन्छ यो 4 degree Celsius increases and became। यसलाई अलिक थोरै ल्याङ्ग्वेज मिलाउँला। यहाँ के भनिदिन्छ भन्दाखेरि भोल्युम र डेन्सिटी कुरामा चाहिँ डेन्सिटी इन्क्रिज हुन्छ भनेको छ मैले। के हुन्छ? डेन्सिटी अफ वाटर के हुन्छ? इन्क्रिज एन्ड के हुन्छ यो became maximum at कति? 4 degree Celsius after and के छ यो while के छ यो heating from के छ यो 0 0 होइन, हामी त 0 टु कतिसम्म गऱ्यो नि, दुईवटा सेगमेन्टमा ब्रेक गर्ने है। 0 to 4, 4 to के हुन्छ 10। 0 टु 4मा डेन्सिटी इन्क्रिज हुन्छ अनि के हुन्छ from 4 degree Celsius to 4 degree Celsius to 10 degree Celsius त्यो डेन्सिटी के हुन्छ? डेन्सिटी डिक्रिज भनिदिन सकिहाल्यो। एन्ड अनि फेरि के हुन्छ? फेरि अर्को हेर्नु त यहाँ फेरि हेर्नु त, इफ के हुन्छ वाटर is heated from कति रे हामीले यो 0 डिग्री टु कतिसम्म यो to 4 degree Celsius, the volume के हुन्छ अब? भोल्युम के हुन्छ यो डिक्रिज्ड एन्ड के हुन्छ यो became minimum at कति degree Celsius? 4 degree Celsius। After that the volume के हुन्छ? After that the volume increases from के छ यो 4 degree Celsius to 10 degree Celsius है। यही कुरा छ हाम्रो है। यो अरू केही पनि होइन कि यसमा सिम्पली के बुझ्नुहोस् भन्दा यहाँ चाहिँ हामीले यति कुरा बुझ्नुहोस्, 0देखि कति 4 डिग्री सेल्सियससम्म हामीले पानीलाई ततायो भने यसको के हुन्छ? आयतन भोल्युम बढ्नुको सट्टा के हुन्छ? यसको भोल्युम चाहिँ के हुन्छ अब? घट्छ। त्यति कुरा बुझ्नुहोस्। 0 टु 4सम्म ततायो भने के हुन्छ यसको भने के हुँदो रहेछ यसको आयतन भोल्युम एउटा यो आयतन के हुन्छ यो घट्छ र के हुन्छ अब हाम्रो भन्दाखेरि यो चाहिँ 4 डिग्री सेल्सियसमा के भन्छ यो चाहिँ मिनिमम भन्छ, भन्दा थोरै भन्छ। त्यो हामीले बुझ्नुपर्ने। यदि आयतन घट्यो भने के हुन्छ अब? डेन्सिटी बढ्छ। मैले फर्स्टमा भनेको चाहिँ यसको के हुन्छ? यसको घनत्व चाहिँ के हुने भयो? घनत्व चाहिँ के हुन्छ? बढ्छ, डेन्सिटी बढ्छ र 4 डिग्री सेल्सियसमा के हुन्छ अब यो के भन्छ यो म्याक्सिमम सबैभन्दा बढी हुन्छ। तर फेरि हामीले कति भन्दाखेरि यदि हामीले यसैलाई यही जुन हामीसँग वाटर छ यही वाटरलाई हामीले के गर्दा हामीले फेरि ततायो, कति हिट गर्यो त भन्दा यदि हामीले 4 डिग्री सेल्सियसबाट कति 10 डिग्री, हामीले क्वेसनमा 10 डिग्रीसम्म भनेर चाहिँ हामीलाई 4देखि 10सम्म हामीले हिट गर्यो भने यसको के हुन्छ अब? सबसे पहिला चाहिँ आयतन के हुन्छ अब यो बढ्छ।
र यसको के हुन्छ अब घनत्व चाहिँ के हुन्छ यसको लागि? घनत्व चाहिँ यसको के हुन्छ? घट्छ। यही कुरा त अरू केही पनि छैन है, र रेसिप्रोकल हुन्छ है। ओके, नेपालीमा यही लेख्नु छ है, 0 देखि 4 डिग्री सेल्सियससम्म हामीले के हुन्छ पानीलाई ततायो भने यसको घनत्व के हुन्छ? बढ्छ र 4 डिग्री सेल्सियस सबैभन्दा बढी हुन्छ भन्नुहोस्। त्यसपछि फेरि उक्त पानीलाई 4 डिग्री सेल्सियसबाट 10 डिग्रीसम्म ततायो भने के हुन्छ? डेन्सिटी घट्छ भनिदिनुहोस्। र भोल्युमको केसमा चाहिँ, आयतन केसमा चाहिँ के हुन्छ? अनि के हुन्छ त्यसै गरी 0 देखि 4 डिग्री सेल्सियससम्म तताउँदा यसको आयतन घट्छ र 4 डिग्रीमा के हुन्छ सबैभन्दा कम न्यून आयतन बन्छ भने फेरि 4बाट 10सम्म यसलाई तताउँदा के हुन्छ त भन्दाखेरि यसको आयतन बढ्छ भन्नु सकिहाल्यो, मैले त्यही भने है। अब यसमा पनि छैन, यसमा धेरै नेपालीमा लेख्न अझ टाइम कन्ज्युम हुन्छ, यति हो, केही पनि नलेख्नु है, हुन्छ। ल नेपालीमा पनि हुनुहुन्छ भयो नि, मैले भनिसकेँ नेपालीमा पनि त्यसो लेख्नु होला है। ल अब हामी नेक्स्ट क्वेसनमा जाउँ ल। ल how are the aquatic animal benefited from this phenomenon भन्छ है। अब यो भयो भने मैले इरेज गर्छु, एभ्रीवान स्क्रिनसट लिनु होला अनि हामी नेक्स्ट क्वेसनमा जान्छौँ, न्युमेरिकल प्रब्लम सल्भ गर्छ हामी है। ल मैले यसले क्लियर गरेँ है। आज माइक छैन, सुनेको छैन भन्नु होला है। ल अब हाम्रो अर्को छ के छ त भन्दाखेरि ल हेरौँ त हाम्रो यो थर्ड आईमा, थर्ड I question हेरौँ है। How are the aquatic animals benefited from this के छ यो फेनोमेनन, अर्थात् हामीसँग जुन दिएको छ हाम्रो पानीको असारण प्रसारण जुन छ यसबाट अक्वेटिक एनिमललाई यसबाट है जलीय के छ यो जनावरहरूलाई के हुन्छ, के फाइदा हुन्छ भनेर चाहिँ, के फाइदा हुन्छ भनेको छ, फाइदा हुन्छ है। कसरी फाइदा हुन्छ भनेर के भन्दा नि कसरी छ भने चाहिँ कसरी फाइदा हुन्छ भनेको छ। That means जुन एनामोलस एक्सपान्सन अफ वाटर्स जुन छ, पानीको असाधारण प्रसारण जुन छ, यसबाट जलीय जीवहरूलाई कसरी फाइदा हुन्छ भनेको छ। अब हेरौँ है त, हामीले वाटरलाई 0 टु 5 डिग्री सेल्सियससम्म, 4 डिग्री सेल्सियससम्म हामीले हिट गर्यो भने यसको के हो रे यो डेन्सिटी, घनत्व, डेन्सिटी के हुन्छ यसको लागि भने के हुन्छ अरे अब म्याक्सिमम हुन्छ। डेन्सिटी म्याक्सिमम हुनु भन्नुको मिनिङ के हुन्छ यो वाटरको भन्दा के छ अब के भन्छ यो आइसको डेन्सिटी के भनिदिन्छ कम भनिदिन्छ। जनरल कन्डिसनमा हामीले पानीमा हामीले आइस हाल्यो भने के हुन्छ अब है, आइसमा के अरे पानीमा त आइस डुब्छ नि त नि, तर के हुन्छ अब 4 डिग्री सेल्सियस जब टेम्परेचर पुग्छ त्यो कन्डिसनमा के हुन्छ वाटरको डेन्सिटी म्याक्सिमम हुन्छ र आइस चाहिँ के हुने भयो अब फ्लड हुने भयो। त्यो कन्डिसनमा चाहिँ आइसको डेन्सिटी चाहिँ वाटरभन्दा कम हुन्छ र आइस के हुन्छ माथि फ्लड हुन्छ। त्यो भएकोले गर्दाखेरि के हुन्छ बाहिर एक्सट्रिम टेम्परेचर के हुन पाउँदैन अब त्यो आइसबाट भित्र जान पाउँदैन र अक्वेटिक एनिमल के हुन्छ सर्भाइभ हुन्छ। एट लोएस्ट टेम्परेचर पनि के हुन्छ यसले भन्दाखेरि अब सर्भाइभ हुन्छ है। ल ल हेरौँ त, हेरौँ त यहाँ ड्यु टु के छ यो this phenomenon के हुन्छ आइस फ्लोट्स अन के हुन्छ यो वाटर एन्ड के गर्छ यसले एन्ड मेन्टेन the के हुन्छ यो टेम्परेचर अफ के छ यो वाटर विदिन कतिमा गर्छ यसले विदिन कति विदिन 0 टु 4 विदिन के हुन्छ यो 0 to कति 4 degree Celsius in के छ यो कोल्ड कन्डिसन, इभन इन भनौँ अब इभन इन कोल्ड कन्डिसन भन्यो है। एक्सट्रिम के भयो cold region, so that which के हुन्छ यो helps aquatic organism for their के छ यो for their survival. यही कारणले गर्दा हुन्छ है। हेर्नु त पानीको हेर्नु त यो के हुन्छ यो असाधारण अर्थात् उक्त असाधारण प्रसारणका कारणले, प्रसारणका के छ यो कारणले के हुन्छ यो बरफ के हुन्छ बरफ पानीमा उत्रन्छ, बरफ पानीमा के हुन्छ अब यो उत्रन्छ, बरफ पानीमा उत्रन्छ र यसले धेरै धेरै चिसो के हुन्छ यो मौसम भएका क्षेत्रमा पनि के हुन्छ यो क्षेत्रमा पनि के छ यो पनि तापक्रम, पानीको तापक्रम कति हुन्छ अब यो पानीको तापक्रम 0 to 4 degree सेल्सियससम्म के हुन्छ यो सम्म रहन्छ र फलस्वरूप जलीय जीवहरूलाई बाँच्न के गर्छ यसले बाँच्न आदिन्छ, बाँच्न मद्दत गर्छ है, बाँच्न के गर्छ यसले मद्दत गर्छ भन्ने सकिहाल्यो है। यसलाई कपी गरिदिनु है, ठिक छ। ल यसलाई कपी गर्नुहोस् त, अरू स्क्रिनसट दिँदा पनि भयो, छिटो गर्नुहोस् त। ल ल भयो होला है। त्यसो अब हामी नेक्स्टमा जाउँ। ए यो ग्राफ आफै गर्नु होला। अब हामी चाहिँ हेरौँ है, अर्को क्वेसन छ यहाँनिर। Look at here. ल हामीसँग यहाँ के दिएको छ त भन्दाखेरि here given in the given figure हेर्नु त हामीसँग के के छ यो A B C are three metal object, तिनवटा मेटल अब्जेक्ट गिभन छ यहाँनिर। ह्याभिङ के छ equal mass and volume. They are heated to same temperature, सबलाई सेम टेम्परेचर हिट गरिएको छ। And then place in a vessel containing solid wax. सबैलाई कहाँ राख्यो त भन्दा एउटा सलिड वाक्स भएको भेसलमा राख्यो। यहाँ हामीसँग तिनवटा अब्जेक्ट छ, ए के छ यो बी एन्ड के छ C. They are metal object and they are heated up to के छ यो सेम टेम्परेचर्स। यो बोथ के अरे अल अफ देम 1 2 3 सबमा के छ सबको के के इक्वल छ त भन्दा मास पनि के छ पिण्ड पनि इक्वल छ होइन त। त्यसपछि गएर के छ अर्को टेम्परेचर पनि इक्वल छ। सबैको हेरौँ है, तिनवटा अब्जेक्ट यसको के इक्वल छ अरे पिण्ड पनि बराबर छ, आयतन पनि के छ यसको लागि बराबर छ, यसको तापक्रम तापक्रम यसको के छ यो? बराबर छ। कसको बराबर भन्दा एबिसी। यो क्वेसन माथि यति नै हो, अरू केही भनेको छैन है नेपाली मिडियममा। सो अब यसमा अझै हामीलाई के गिभन दिएको छ त हामीलाई भन्दा यो गिभन हामीलाई ल specific capacity of A, B and C are A को 234 joule, B को 400 joule per kg degree Celsius and अर्को के छ C को 900, okay, joule per kg degree Celsius respectively। यसको आधारमा हामीलाई आन्सर the following question भनेको सकिहाल्यो। अब हामी हेरौँ, which metal has the highest amount of heat energy। त मैले अस्ति पनि गरेको छ यो, सो मैले सरल गर्दै गएँ। जसको स्पेसिफिक क्यापासिटी बढी हुन्छ त्योसँग के हुन्छ? हाइएस्ट अमाउन्ट अफ हिट हुन्छ है। ठिक छ। जसको स्पेसिफिक हिट क्यापासिटी बढी हुन्छ it has के हुन्छ? Highest amount of heat energy। ल आई नम्बरको है, यो आईमा के भनेको छ? कुन कुन धातुको सबैभन्दा बढी के हुन्छ यो? ताप शक्ति हुन्छ, ताप शक्ति हुन्छ भनेको छ। अब कुनमा हुन्छ त भन्दाखेरि केमा हुँदैछ? अब हामीलाई रिजन सोधेको छैन है, जस्ट कुनमा त सोधेको छ हामीले। कुनमा त अब हाम्रो सबसे धेरै स्पेसिफिक क्यापासिटी के छ त हाम्रो 900 joule per kg degree Celsius। यो कसको हो यो? It is the specific capacity of के रहेछ यो? सी। सो के रहेछ यसको आन्सर भनेको मेटल सी हेज के हुँदो रहेछ यो? हाइएस्ट अमाउन्ट अफ के भयो? Heat energy, heat energy. अब हामीले वाइ भनेको छ नि, वाइ भनेको के हुन्छ? Because it has के हुन्छ? Highest amount of specific heat है। सो अब यस के हुन्छ र यो धातु सीमा सबैभन्दा बढी के हुन्छ? सबैभन्दा बढी ताप शक्ति हुन्छ वा के छ सबैभन्दा बढी ताप शक्ति धातु सीमा हुन्छ, जे भन्दा पनि सेम है। एकको आन्सर यो भयो। अब हामी let's move to question number B। बीमा जाउँ हामी। अब के छ त यहाँ हेर्नु त, यहाँ which metal goes to deepest into the wax vessel है। हाम्रो wax भेसलमा है, wax vessel भनेको जुन मैनको जुन भेसल छ, भाँडो छ, त्यसमा सबैभन्दा गहिराइमा कुन जान्छ भनेको नेपालीमा सबैभन्दा के छ यो गहिराइमा कुन जान्छ भनेको सबैभन्दा गहिराइमा जाने कुन हो त भन्दा जोसँग धेरै मात्रामा हिट छ त्यो हिट भएको नि के हुन्छ तलसम्म पुग्छ नि त। अब यो त के हुन्छ बिचमा आउँदा सेलाउला, यो यतैतिर आउँदा सेलाउला भनेपछि तल पुग्ने त भएन। जोसँग बढी मात्रामा हिट क्यापासिटी छ त्यो तलसम्म पुग्ने भयो भनेपछि के हुँदो रहेछ अब यो? यसको आन्सर पनि के भयो अब यो? मेटल के छ हामी यो? यसको आन्सर के भयो? मेटल सी गोज the के हुन्छ? डिपेस्ट इन्टु the के छ यो? इन्टु the के छ यो? Wax vessel। अब यसमा अगेन किन वाइ भनौँ भने त के हुन्छ? वाइ भनौँ भने because it has highest amount of specific capacity भनिदिउँ, सकिहाल्यो है। अर्थात् के रहेछ यो? मैनको के छ यो भाँडामा सबैभन्दा के छ यो गहिराइमा के छ यो धातु, कुन धातु छ हामीसँग? सी पुग्छ भनिदिनु सकिहाल्यो। यति लेख्दा भइहाल्छ है, धातु सी पुग्छ। अब अर्को हामीले हेरौँ नेक्स्ट क्वेसनले हामीले के भनेको छ त यहाँ भन्दा थर्ड आईले सीले which metal cools the fastest। Cool faster भनेको जोसँग थोरै मात्रामा के छ सबभन्दा छिटो सेलाउने है। यो चाहिँ छिटो सेलाउने भनेको यो छिटो के भयो यो सेलाउने, छिटो सेलाउने कुन हो त भन्दा जोसँग थोरै मात्रामा स्पेसिफिक क्यापासिटी हुन्छ त्यो हुन्छ। सबैभन्दा छिटो सेलाउने कुन भयो? सबसे थोरै भनेको कुन छ यो? ए। सो यसको आन्सर के हुने भयो त? अब मैले यसको आन्सर लेखिनँ। सीको आन्सर के रहेछ त भन्दा यसको आन्सर के रहेछ यो? मेटल ए अर्थात् धातु ए रहेछ। सकिहाल्यो है। मैले यसको तल यसरी लेखिनँ मैले, के रहेछ यो? Metal A के हुन्छ? कुल्स डाउन फास्टर, अर्थात् के छ? धातु ए सबभन्दा छिटो सेलाउँछ भन्नु सकिहाल्यो। अब अर्को हेरौँ त यो which metal has the highest amount of heat to lose है। यहाँनिर हेरौँ त, which metal has highest amount of के छ हिट टु के भनेको छ हामीलाई यो लुज। यो यसमा सबसे धेरै चाहिँ के हुन्छ, हिट लुज गर्न कोसँग हुन्छ भन्दा जोसँग बढी मात्रामा हिट हुन्छ त्यही हामीले अघि लेखेको छ। यहाँ हामीले आएको आन्सर के लेखेको छ त भन्दा हाम्रो मेटल सीमा चाहिँ के भनेको छ हामीले? Highest amount of heat energy हुन्छ भनेको छ। भनेपछि सबसे धेरै हिट एनर्जी लुज गर्न पनि कोसँग हुन्छ त भन्दा यसको पनि के रहेछ आन्सर? यसको आन्सर पनि के भयो त अब यो सी भयो। यो बीको चाहिँ त्यति धेरै बिचको चाहिँ काम आउँदैन हाम्रो है। ल है, अब त्यो आउँछ है। अब योभन्दा पछाडि हामीले न्युमेरिकल प्रब्लम यो एउटा क्वेसन हालेको छ, यो क्वेसनमा धेरै गराउँछु ल। हिट लस हिट गेनवाला प्रब्लम लगाएर गर्नेवाला पनि छ, त्यो क्वेसन बुझिहाल्छ ल। अब हामी यतिलाई स्क्रिनसट गरेर पर्छ भने पर्दैन भने अब हामी let's move to the next one. यो गाह्रो छैन, मैले अस्ति गराएको टाइपको यो। ओके, अर्कोमा जाउँ हामी। एभ्रिवान भयो? ल अब हामीसँग यहाँनिर छ है question, let's look at here. के छ त हेरौँ त, यो 2081मा बागमती प्रश्न सोधेको क्वेसन है, यो त प्रिभियस इयरमा। How much heat energy is, हेरौँ त, how much heat energy is required to raise the temperature, how much heat energy required to raise the temperature of 700 gram के छ water from 5 के भनेको छ हामीलाई यो 40 डिग्री सेल्सियस है। अब हाम्रो सबै न्युमेरिकल प्रब्लम भयो है, ठिक छ। डी को भनेको ए के अरे सी होला answer. Which metal has highest amount of heat energy to lose भन्नुको मिनिङ कुन हो त भन्दा त्यसको आन्सर चाहिँ अहिलेको आन्सर डीको आन्सर चाहिँ सी हो है। जोसँग धेरै मात्रामा हिट हुन्छ त्यहीसँग धेरै मात्रामा हुने नि त लुज गर्नको लागि त, सो त्यो भएकोले गर्दा है। ओके ल ल अब हामी यो न्युमेरिकल प्रब्लम गरौँ है त। ल हेरौँ त, ल यसले भनेको चाहिँ के छ त भन्दा ल हेरौँ त, 700 ग्राम हेरौँ है पिण्ड भएको के छ यो पानीको के छ यो तापक्रम कतिबाट 5 डिग्री सेल्सियसबाट हेरौँ त यो 40 डिग्री सेल्सियससम्म पुर्याउन कति के हुन्छ यो ताप आवश्यक पर्छ भनेको छ है, आवश्यक पर्छ भनेको छ। ल निकाल्नुहोस् भनेको छ। ल अब सल्युसन डाइरेक्ट हेरौँ हामीले है। सल्युसन के गिभन छ, म गिभन मात्रै लेख्छु है। हामीलाई के दिएको छ यो, हामीलाई यो 700 ग्राम मिन्स के हो त यो, यसको के हो यो मास, मास भनेको के हो यो एम, एम कति हामीलाई 700 ग्राम। रिमेम्बर that जहिले पनि के हुनुपर्छ हाम्रो मास चाहिँ के हुनुपर्छ यो किलोग्राममा हुनुपर्छ है। How to convert to kilogram भन्दा 700 डिभाइडेड बाई के गर्ने हामीले 1000 केमा गयो KG, so it becomes to 0.7 के बन्यो किलोग्राम। अर्को हामीले के दिएको छ हाम्रो हेर्नु त, एउटा पानी छ अरे, यो पानीको चाहिँ हामीले के हुन्छ 5 डिग्रीबाट कतिसम्म चाहिँ अब 40 डिग्री सेल्सियससम्म लानु पर्यो हामीले यसलाई। यहाँ हामीसँग पनि वाटर छ, वाटर कति छ वाटरको मास भन्दा कति छ 700 के छ यो ग्राम छ। यसमा केही मात्रामा हामीले त्यस्तो हिट दिनु पर्यो जसले यसको सुरुमा कति तापक्रम 5 डिग्री थियो, सुरुलाई हामीले T1 भन्छ र कति पुर्याउनु पर्यो हामीले फाइनल भनेको 40, 40 भनेपछि के हुनु पर्यो त हामीले यसलाई के मान्छ अब T2 मान्छ। भनेपछि अब हामीले सुरुको तापक्रम कति रहेछ इनिसियल टेम्परेचर भनेको T1 कति भयो हाम्रो यो 5 डिग्री सेल्सियस, T2 हाम्रो कति हुन्छ 40 डिग्री सेल्सियस। हाम्रो फर्मुला पनि याद हुनु पर्यो है। फर्मुला के छ Q equals to के हो फर्मुला MS के हो यो dt। Where dt means change in temperature, dt भनेको के हुन्छ dt भनेको T2 minus के हुन्छ T1 है। चेन्ज टेम्परेचर भनेको T2 minus T1 हुन्छ। यो फर्मुला हामीले युज गर्ने हो। ल अब के हुन्छ हामीले के निकाल्नु पर्यो अब dt, dt कति हुँदो रहेछ अब T2 minus T1 गर्नुहोस्, कति भयो त T2 minus T1 भनेको कति हुन्छ 40 माइनस 5, सो कति आउँछ 35 डिग्री सेल्सियस। अब हाम्रो के चाहिन्छ त अब हाम्रो त फर्मुला के हो रे MSDT हो। अब हामी त एस त यहाँ छैन, हेर्नुहोस् त यहाँ एस भनेको स्पेसिफिक क्यापासिटी हो, तर हामीलाई कसको भनेको छ यहाँ वाटर भनेको छ, हामी आफै लेख्नु पर्यो। एस इक्वल्स टु के हुन्छ 4200 joule per kg Degree Celsius, 4200 joule per degree Celsius हुन्छ। सो अब हामीले के निकाल्नु पर्यो? अमाउन्ट अफ हिटलाई हामी के भन्छ? Q equals to what? How much amount of heat is required भनेको छ। सो के छ आवश्यक तापको परिमाण Q equals to what? We know, हामीलाई के थाहा छ फर्मुला भन्दा हामीलाई थाहा भएको फर्मुला के हो यो? Q equals to MS के हो यो? dt। So Q M कति छ हामीसँग? 0.7, S भनेको 4200 इन्टु dt भनेको कति हाम्रो यो? 35। त्यसलाई मल्टिप्लाई गर्नु त कति आउँदो रहेछ? त्यति नै हो। ल, 102 त्यत्रो आउँछ र 102900 हो। एकचोटि हेरौँ है त। ल ल, वान जेरो त्यही रहेछ है। 1029123वटा जुल। यसलाई हामीले पोइन्टमा लेख्यो भने 1.029 पनि हुन्छ। यति लेख्थ्यौँ भइहाल्यो। अब कन्क्लुजन लेख्न नबिर्सिनु होला। तसर्थ के हुँदो रहेछ भन्दाखेरि it requires कति रहेछ? 102900 joule heat energy to raise the temperature भन्नुहोस्, सकिहाल्यो है। ल, स्क्रिनसट लिँदै गर्नुहोस् त, म यता इरेज गर्दै गर्छु। ल, भयो नि एभ्रिवान? भयो? ओके, ल डन। ल, अब नेक्स्ट क्वेसन हेरौँ है। यो पनि सेम क्वेसन होला, हेर्नु त यहाँ। अब गर्न सकिहाल्नुहुन्छ, मैले भर गराए जस्तो क्वेसन रहेछ यो। हेर्नु त, यो लुम्बिनी प्रोभिन्स सोधेको छ, 2081कै लुम्बिनी प्रोभिन्स सोधेको क्वेसन छ यहाँनिर। सो यहाँ के छ भन्दाखेरि find the amount of heat, heat भनेको heat needed to increase the temperature of 8 kg के दिएको छ हामीलाई यो वाटर फ्रम कति 30 degree to 40 degree Celsius and specific capacity of water is 4200 joule है। यसमा के भयो त भन्दा हामीलाई गिभनमा के भयो त, सल्युसन हामीले गर्नु पर्यो भने चाहिँ ल ल के छ हामीसँग हेर्नु त, एम कति भयो? 8 केजी हो। अनि तपाईँ के हुन्छ, डिटी भनेको कति हुन्छ भनेर डाइरेक्ट गर्ने है। 48 डिग्री माइनस कति? 30 डिग्री। सो कति आउँछ भनेको 18 डिग्री सेल्सियस। एस कति हामीलाई? 4200 joule per kg degree Celsius। हामीलाई के भनेको छ अब? क्यु इक्वल्स टु what भनेको छ। यो चाहिँ फर्मुला we know, हामीलाई के थाहा छ फर्मुला भन्दाखेरि क्यु इक्वल्स टु के थाहा छ? एमएसडिटी भन्ने कुरा थाहा छ। यसलाई मल्टिप्लाई गर्नुहोस्, 8 into 18 into 4200 गर्नु, जति आन्सर आयो त्यति आन्सर भयो है। यसलाई मैले गरेन। ओके, अब नेक्स्टमा जाउँ अब हामी, ठिक छ नि? यो त सेम भयो, अहिलेको के छ यो सेम भयो होला है। 604800, ल ओके, 604800 के आयो? जुल आयो, सकिहाल्यो, यति आन्सर भयो है। ल ल, स्क्रिनसट लिनुहोस् ल। Let's move to next one. यो अघि क्वेसनमा आएको छ, त्यो धेरै हामी टाइम स्पेन्ड नगरौँ। ल भयो नि। ल अर्को चाहिँ हामीलाई के दियो त यहाँ क्वेसन भन्दा हेरौँ है। If a substance of mass 500 gram है, 500 ग्राम मास भएको कुनै सब्सटेन्स छ हामीसँग, हेरौँ है। निडेड कति छ हामीलाई के दियो? 895980 भन्ने के दियो हामीलाई? हिट अमाउन्ट दियो। To increase its temperature from कति छ यो? फ्रम एउटा कुनै टेम्परेचर होला, टेम्परेचर यहाँ लेख्दा छुटेछ है। र क्यालकुलेट यस के भनेको छ? स्पेसिफिक हिट क्यापासिटी भनेको छ। यहाँ एउटा कुनै भ्यालु हाल्छौँ होला हामीले, जुन भ्यालु हाल्दा पनि हुन्छ हामीलाई। यहाँ सायद मेबी 200 होला, कति होला यो डब्लु भन्ने यो टाइप भएछ। यसलाई चाहिँ हामी कति दिउँ त भन्दाखेरि लेट्स चाहिँ यसलाई कति भन्ने हामीले भन्दाखेरि 200 डिग्री सेल्सियस। हामीले स्पेसिफिक क्यापासिटी निकाल भनेको छ है हामीलाई। एउटा कुनै के छ अरे हामीसँग वस्तु छ अरे, जुन वस्तुको के छ अरे हामीले चाहिँ के हुन्छ यसको टेम्परेचर 200बाट 226 डिग्री सेल्सियससम्म हामीलाई इन्क्रिज गर्नको लागि चाहिँ हामीलाई 5980 joule heat energy चाहिन्छ भने हामीलाई के भनेको छ यसलाई हामीले भन्ने कुरा चाहिँ विशिष्ट विशिष्ट के भने हामीलाई ताप धारण क्षमता, ताप धारण क्षमता निकाल्नुहोस् भनेको छ यो। होस्, त्यो भने के हामीलाई के दियो अब? पिण्ड दियो। यो के दियो हामीलाई? ताप दियो हामीलाई है। यो भने के भन्छ यो? बढाउन दियो हामीलाई, आफै बुझ्नुहोस् है, बढाउन दियो हामीलाई, यति बढाउन भनेको छ है। ल, अब यसलाई हामीले सल्युसन हेरौँ त। ल, के होला सल्युसन? ल, के हुन्छ सल्युसन हेरौँ त। ओके, ल, के छ हाम्रो यो? हामीलाई के दियो? मास। मास कति छ हामीसँग हेर्नुहोस् त, 500। के छ हामीसँग यो? ग्राम। 500 ग्राम मिन्स हामी जहिले पनि कहाँ लानुपर्ने हुन्छ? केजीमा। We have divide by 1000, so कति आउनु भयो? 0.5 के भयो? किलोग्राम है। क्यालकुलेट गर्दै गर्नुहोस् है। अर्को हाम्रो के छ अब? ल, हामीलाई के दियो यो? तापको परिणाम दियो, अमाउन्ट अफ हिट रिक्वायर्ड यति भनेको मिनिङ के हो त यो भन्दाखेरि क्यू कति आयो? 59 कति छ? 80 जुल। नेक्स्टमा हामीलाई के दिएको छ अब? डिटी। मैले डाइरेक्ट डिटी निकालेँ। चेन्ज इन टेम्परेचर कतिबाट कति पुऱ्याउनु पर्ने हामीले? 200 to 226 पुऱ्याउनु पर्ने भनेपछि कति भयो त? 226 माइनस 200 गर्नुहोस्, कति आयो त अब यो? 26 डिग्री सेल्सियस आयो डिटी प्लस टू है। सो ल, अब अर्को हाम्रो के निकाल्नु छ हामीले? स्पेसिफिक क्यापासिटी भनेको विशिष्ट तापन क्षमता कति हुन्छ फाइन्ड आउट गर भनेको। सो we know, हामीलाई के थाहा छ? अहिले के फर्मुला हो? क्यु इक्वल्स टु के हुन्छ? Q equals to MS dt, or हामीले एस डाइरेक्ट लेखे पनि हुन्छ फर्मुला, नत्र यहीँ भ्यालु हाल्दै गयो भने हुन्छ आउन भने, नत्र भने के हुन्छ यो? एस इक्वल्स टु के हुन्छ? क्यु अपन कति हुन्छ? एम इन्टु डिटी हुन्छ है। हामीले फर्मुला हाल्यो भने चाहिँ यसरी यसलाई गऱ्यो भने अब ल हेर्नु त, यहाँ इक्वल्स टु क्यु कति छ हामीसँग हेर्नुहोस् त, क्यु छ हामीसँग 5980 अपन कति भयो? 0.5 into change in temperature आयो हामीसँग कति आयो? 26। ल, कति आउला त यो? 460 आयो। ओके, ल गुड। 400 कति आयो त अब? 60 joule per KG degree के आयो अब? सेल्सियस आयो है। यो चाहिँ नेक्स्ट टाइपको भयो। अहिले हामीले के निकाल्न सिकेको थियो? हामीले क्यु फाइन्ड आउट गर्न सिकेको थियो हामीलाई क्यु इक्वल्स टु what वाला क्वेसन थियो। अहिले हामीलाई के निकाल्न सिकायो यो क्वेसन? हामी के जान्नु पर्यो त अब? Specific capacity equals to what भन्ने टाइपको क्वेसन हामीले सल्भ गर्न सक्नु पर्यो है। ठिक छ, ल ओके, let's next time नेक्स्टमा जाउँ अब। Let's move the next one. हामीसँग टाइम पनि धेरै रहन्छ है। 4:16 नै आउँछ नि है। ओके, ल ठिक छ, ठिक छ। ल भयो एभ्रिवान, सबजना सुतेको छौ क्या हो? कोही बोल्दैन यहाँ। ओके, गलत भयो। ए बाबु, यो नेपालीमा के लेख्नु भने मैले? एमक्युडिटीलाई नेपाली लेख्छ भने माथिहरू त पिण्ड लेखेको छु मैले, तापको मात्रा लेखेको छ, बढाउनु घटाउनु भनेको छ, विशिष्ट तापन क्षमता कति हो लेख भनेको छ, लेखेको छु त मैले, हेर त त्यहाँ। ए बाबु, क्वेसन त्यहाँ लेखेको छैन माथि हेर त। अनि यो क्यु एमएस त नेपालीमा हुँदैन त बाबु। यहाँ त मैले लेखेको छु त, यो हेर त, यो भनेको पिण्ड दियो, यो दियो, ताप दियो होइन त। त्यसलाई के भन्छ यो 200 डिग्री सेल्सियसबाट 226सम्म बढाउन यति ताप चाहिन्छ भने विशिष्ट तापन क्षमता कति हो निकाल्नुहोस् भन्ने मैले त्यत्रोचोटि नेपालीमा भनेको छु, मैले नेपाली 10 चोटि बनाइसकेको छु मैले हेर त है। ल, अब हामी नेक्स्टमा जाउँ। ल, योभन्दा अरू पनि कुनै क्वेसन छ कि एकचोटि हेरौँ है। नर्मल छ भने हेर्नु, नत्र यो क्वेसन सल्भ गरौँ। ल ल, हामीलाई ग्राफ गिभन छ हाम्रो यहाँ हेरौँ। ओके, सो यहाँ हामीले देख्यो भने यताबाट दिएको छ हामीलाई के दिएको छ यो पदार्थ, अर्थात् के दिएको छ हामीलाई यो सबस्ट्यान्स दिएको छ है। हामीलाई सबस्ट्यान्स गिभन छ। हाम्रो ग्राफ हेरौँ है, ग्राफ यहाँनिर हेरौँ है, यहाँ अलिक क्लियर छैन। 910, यहाँ कति छ 1300, यहाँ कति छ 2200, यहाँ कति छ 4200 छ यहाँनिर है। ठिक छ, ल यति छ भने अब हामीले हेरौँ त यहाँनिर ग्राफ पनि के दिएको छ त भन्दा यो जेरो भइहाल्यो। यहाँ यस्तो के छ यो डाउनवर्ड, फेरि अपवर्ड, माथि पुग्यो, फेरि तल आयो है। सबस्टेन्स हामीसँग A, B, C, D given छ। यहाँनिर हेर्नुभयो भने यहाँ four substance A, B, C, D. Okay, सीमा चाहिँ के छ? यसको स्पेसिफिक हिट क्यापासिटी के छ यहाँ हामीलाई दिएको? यो म्याक्सिमम माथि दिएको छ। माथि मिन्स कोसँग लेभलमा छ त यो? लेभल अफ कोसँग छ? 4200सँग छ। अब हामीले यो हेरौँ है। हामीले यो हाम्रो 2080 सालमा कर्णाली प्रदेशमा सोधेको क्वेसन रहेछ। ल, in the given graph substances and their specific capacities are के छ यो shown in joule per kg degree Celsius। यो सबै दिएको भने के हो त भन्दा joule per kg degree Celsius। हामीले दिएको ग्राफमा चाहिँ के देख्छ हामीलाई यो वस्तु र के देख्छ हामीलाई यो विशिष्ट, के देख्छ हामीलाई यो विशिष्ट ताप धारण देख्छ हामीलाई, ताप धारण क्षमता दिएको छ अरे। ल है, फेरि नेपालीमा नभन्ने, हामीलाई विशिष्ट ताप धारण के दिएको छ अरे हामीलाई यो क्षमता दिएको छ अरे यहाँनिर है। धारण के दियो हामीलाई यो क्षमता दियो हामीलाई है। के दियो त हामीलाई यो क्षमता दिएको छ हामीलाई यहाँनिर। सो अब यसको आधारमा हामीले have to answer the given question है। हामीले यो यसको आधारमा हामीले के क्वेसन सोधेको छ हामीले त्यो क्वेसनहरू हामीले सल्भ गर्नु पर्यो। ल, हामीलाई क्वेसन चाहिँ के सोधेको छ त हामीलाई हेरौँ त अब यहाँनिर। ल, अब हामीले भन्छ calculate the change in temperature of mass of substance C है when heated by equal amount of heat required to raise the temperature of के छ यो 1 kg mass of substance from के छ यो B 10 degree Celsius to के भनेको छ यो 50 डिग्री सेल्सियस। अब यसलाई मैले थोरै भने है, मैले नेपालीमा हेर्नु त यहाँ यदि यहाँसम्म चाहिँ यति हो है, यहाँसम्म चाहिँ मलाई भनिसकेको छु। यहाँसम्म केही पनि छैन। यहाँसम्म जस्ट के दिएको छ हामीलाई चाहिँ फिगरमा के दिएको छ भन्ने कुरा मात्रै गरेको छ यहाँनिर। अब यहाँदेखि उता चाहिँ के भनेको छ यो यदि हेरौँ है, यदि के छ हामीसँग यो सबस्टेन्स, यदि वस्तु के छ हामीसँग यो वस्तु बीलाई के छ यो 10 डिग्री सेल्सियसबाट कतिसम्म यो बाट 50 डिग्री सेल्सियस सम्म पुर्याउन के छ यो लाग्ने तापको मात्रा बराबर को के छ हामीसँग यो ताप शक्ति के छ यो वस्तु कुन छ हामी यो सीलाई दिँदा, वस्तु सीलाई दिँदा उक्त वस्तुमा हुने के छ हाम्रो यो तापक्रम कतिले परिवर्तन हुन्छ निकाल्नुहोस् भनेको, परिवर्तन हुन्छ निकाल्नुहोस् भनेको र यसले चाहिँ। ल, अब यहाँ हाम्रो यो धेरै कुरा त लेखिनँ मैले, नेपाली एक्ज्याक्ट नहुन पनि सक्छ, मैले यो लेखेको थोरै लेखेको बुझ्नको लागि। ल, हामीले हेरौँ यहाँ यसको सल्युसन हामीले हेरौँ है। ल, सर सोल्युसन गराउँछु हामी चाहिँ आज मेबी लास्ट क्वेसन हो यो। अब यसले क्वेसन चाहिँ के भनेको छ भन्दाखेरि हामीलाई यो क्वेसन चाहिँ के भनेको छ भन्नुहुन्छ भने ल, हामीसँग चाहिँ सबस्टेन्स बी जुन छ, सबस्टेन्स बी को मास चाहिँ यति कति छ यो 1 केजी छ भने यो सबस्टेन्सलाई हामीले कति, यो सबस्टेन्सलाई हामीले के भन्छ अरे यो 10 डिग्री सेल्सियसबाट कति 50 डिग्री सेल्सियसमा लानको लागि जति मात्रामा क्यूको अमाउन्ट आवश्यकता पर्छ, हिट आवश्यकता पर्छ, त्यति मात्राको के छ हामीसँग हिट चाहिँ कसलाई दियो हामीले? यति हिट चाहिँ कसलाई दियो त अब हामीले? सबस्टेन्स कुनलाई? सबस्टेन्स कसलाई? सीलाई दियो हामीले। यति मात्राको हिट दियो भने चाहिँ है, यसमा हुने के भनेको छ हामीले कति रेज होला टेम्परेचर, त्यो यसको लागि के निकाल भने हामीले डिटी निकाल भनेको हो। अब सल्भ गर्छौँ हामीले, सकिहाल्यो भने चाहिँ हामी कहाँ जानु पर्छ भन्दाखेरि यो सबस्टेन्स बीमा जानु पर्यो है। अब के छ यो अमाउन्ट अफ के छ यो हिट फर के छ यो सबस्टेन्स कुन हो यो सबस्टेन्स बी। बी। ल, यो सबस्टेन्स बीको अमाउन्ट अफ हिट सरल निकाल्ने मैले यसरी है। सबस्टेन्स बी। ल, के हुन्छ अब? अब हेर्नुहोस् ल, एम कति छ? 1 केजी छ। क्वेसनमा के भन्छ माथि हेर्नुहोस् है। डिटी डाइरेक्ट निकाल्ने, डिटी कति हुन्छ हाम्रो यहाँ? 10 टु 50 भने चाहिँ कति हुन्छ? 50 माइनस 10 कति आयो? 40 डिग्री सेल्सियस। अनि हाम्रो एस, अब बीको एस कहाँबाट हेर्ने? यहीँ दिएको छ। बी भन्ने कुरा सबस्टेन्स यहाँ हामीले हेरौँ त, यहाँ बीको माथि यहाँ कति छ? बी यहाँ रहेछ। यो भन्नुको मिनिङ कति हो? बी कति रहेछ त हाम्रो यो बीको एस स्पेसिफिक क्यापेसिटी कति रहेछ? 910 joule per kg degree Celsius रहेछ। सो क्यु इक्वल्स टु कति हुन्छ अब? MS dt. So am भने कति? 1 केजी। एस भने कति? 910। अनि कति भयो त यो? कति डिग्री? डिटी भने कति भयो? 40 डिग्री। सो कति हुन्छ? 00436 जुल आयो है। अब हामी जाउँ बाई the question. क्वेसनले के भनेको छ त भन्दा हाम्रो है, बाई the question प्रश्न अनुसार, बाई the के रहेछ यो क्वेसन प्रश्न अनुसार यसले के भन्छ त भन्दाखेरि ल के हुन्छ यो? अब हाम्रो यो यसको लागि पनि के हुन्छ अब यो यसको लागि हामीले जति बीमा हेरौँ है, बीमा 1 केजी मास भएको सबस्टेन्स बीलाई कति 10बाट 50 डिग्री सेल्सियस जति मात्रामा हामीलाई हिट चाहिन्छ त्यो हिट चाहिँ हामीले कसलाई दिने अब? सबस्टेन्स सीलाई दिने भनेको छ। भनेपछि त्यसको लागि के हुँदो रहेछ? के भने के हुँदो रहेछ यो? फर सबस्टेन्स, यो पनि भनिदिउँ, फर सबस्टेन्स सी अर्थात् वस्तु सीको लागि भन्नुहुन्छ है, नेपालीको लागि वस्तु सीको लागि। यो भनेको के छ यो वस्तु बीको लागि के छ यो तापको मात्रा भन्नुहुन्छ यसको लागि चाहिँ। ओके, फर के छ यो सबस्टेन्स के छ यो सी। ल, अब हाम्रो के हुन्छ अब यहाँ फर्स्ट सबस्टेन्स सीको लागि क्यू चाहिँ कति नै हुन्छ? यो हुन्छ 36400 के आउने भयो जुल। अनि हेरौँ है, त्यसपछि गएर के छ यो calculate the change in temperature of mass. यसको एस कति छ हामीसँग हेर्नुहोस् यहाँ एस कति छ? 4200 joule per kg degree के छ हामीसँग यो सेल्सियस। अनि के छ हाम्रो यो मास भनेको त सेमै हुन्छ, 1 केजी भइहाल्यो है। अनि डिटी इक्वल्स टु के छ यो 1। सो त्यही गर्ने हामीले we know र डिटी के थाहा छ त भन्दा फर्मुला त त्यही त हो। त्यो हामीलाई के थाहा छ? क्यु इक्वल्स टु के थाहा छ? एमएस डिटी नै थाहा छ हामीलाई, डिटी निकाल्नु पर्ने हो। सो डिटी इक्वल्स टु के हुन्छ त हेर्नुहोस् त, डिटी भनेको के हुन्छ? क्यु अपन के हुने भयो? M into S. So Q हामीसँग कति छ? क्यु भनेको हेर्नुहोस् त 36400 अपन एम भनेको 1 इन्टु कति? 4200। कति आउँछ त अब? कति आउला यो? 36400 8 पोइन्ट कति आयो? 66 है। कति आयो त भन्दाखेरि चाहिँ 8.66 degree Celsius. That is your answer. के चाहिँ कतिले रेज हुँदो रहेछ त भन्दा 8.66 डिग्रीले के हुँदो रहेछ अब चेन्ज हुँदो रहेछ। यति आन्सर भयो है। ल ठिक छ। अब हामी भोलि चाहिँ के पढ्छौँ त भन्दा भोलि हामीले पढ्ने टपिक भनेको चाहिँ यो पछि कुन छ हाम्रो वेभ छ है, वेभ पढ्छ हामी। हिटको यति नै हो। अब अर्को एउटा क्वेसन छुटेको छ, त्यो क्वेसन भोलि म लेखाएर गर्छु ल। कुन हो त भन्दा heat loss equals to heat gain वाला। हिट लस इक्वल्स टु के छ? हिट लस इक्वल्स टु के छ यो हिट के भयो? हिट गेन गर्नेवाला छ एउटा क्वेसन। त्यो क्वेसन म भोलि गराउँछु न्युमेरिकल प्रब्लम।
त्यसपछि हामीले अरू क्वेसन गरौँला है। Thank you this much for today. योभन्दा पछाडि हुन्छ, बस्दै गर्नु होला है। ल। बिल गरिदिने हो।